E-Mass 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
हिजो मात्रै पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश सुनाउँदै सर्वोच्च अदालतले न्यायिक आदेश र फैसलामाथि अशोभनीय टीका टिप्पणी नगर्न भन्दै आदेश नै जारी गर्यो। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले सामाजिक सञ्जाल र सञ्चार माध्यमलाई न्यायाधीशहरूको मान मर्दन नगर्न भनेको हो। विशेष गरी सामाजिक सञ्जाल मार्फत अदालतको आदेश र फैसलाको आलोचना गर्दै आक्रोश व्यक्त गर्न थालेपछि सर्वोच्च अदालतले नै चासो राखेको छ। त्यसो त सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी कानुन अझै बनाउन सकेको छैन। यस सम्बन्धी कानुनको विधेयक अहिले संसदमा विचाराधीन छ, तर कानुन नबनिसकेकाले सामाजिक सञ्जाल नियमन सरकारको टाउको दुखाइ बनेको छ। हुन त उच्च अदालत पाटनले गत वैशाख 30 गते मात्रै डिजिटल मिडियाको अनुगमन र कारवाही गर्ने अधिकार प्रेस काउन्सिलको भएको स्पष्ट पारिसकेको छ। काउन्सिलले सञ्चार माध्यममा जसरी नियमन गरिरहेको छ त्यसैगरी सामाजिक सञ्जालको पनि नियमन गर्न सक्ने व्याख्या अदालतले गरिदिएको हो। तर पनि दुरुपयोग हुने क्रम कम भएको छैन। सामाजिक सञ्जालबाट हुने गरेको दुष्प्रचार रोक्न के गर्नुपर्छ? आज हामी सर्वोच्च अदालतले हिजो दिएको आदेश र सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण लगायतका विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरु गरौँ मुख्य समाचारबाट। सामाजिक सञ्जाल दुरुपयोगमा सर्वोच्च अदालतको गम्भीर चासो। नियमन सम्बन्धी कानुन बनाउन सरकारको ढिलाइ, वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लाग्ने जोखिम। भिजिट भिसा प्रकरणमा अख्तियारले गर्ने छानबिनमा सहयोग गर्ने गृह मन्त्रालयको प्रतिबद्धता, नेतृत्वको संलग्नता नरहेको स्पष्टोक्ति। गृहमन्त्रीलाई राजीनामा दिन काङ्ग्रेस नेता शेखर कोइरालाको सुझाव। गाजामाथि इजरायली आक्रमण तीव्र, 24 घण्टामा 79 जनाको मृत्यु, हमासका 100 भन्दा बढी केन्द्रलाई निशाना बनाइएको इजरायलको दावी। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब किङ्स र दिल्ली क्यापिटल्स भिड्दै जितसहित पहिलो क्वालिफायरमा पुग्ने पन्जाबको लक्ष्य। के सर्वोच्च अदालत सामाजिक सञ्जालमाथि अंकुश लगाउन चाहन्छ कि सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण? सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी कानुन बनाउन ढिलाइ गरिरहेका बेला सामाजिक सञ्जाल मार्फत अदालतका आदेश र फैसलामाथि नै लालचनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भन्दै सर्वोच्च अदालतले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। सर्वोच्चले नियोजित ढंगले न्यायाधीशहरूको मान मर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलाप नगर्न सचेत समेत गराएको हो। सर्वोच्चको यो आदेशले सरकारलाई तत्काल विधेयक पास गराउन दबाव बढेको छ भने अर्कोतर्फ अभिव्यक्ति स्वतन्त्रतामाथि लाग्न सक्ने अंकुशका विषयमा समेत गम्भीर बन्नुपर्ने अवस्था देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनुवाईपछि सर्वोच्च अदालतले शुक्रबार दुवैलाई थुनामै राखी मुद्दाको कारबाही अघि बढाउने आदेश दियो। तर त्यही आदेश मार्फत सर्वोच्च अदालतले सामाजिक सञ्जालमा न्यायालय र न्यायमूर्तिहरूमाथि भइरहेको आक्रमणप्रति भने गम्भीर चासो प्रकट गरेको छ। अदालतको आदेश सामाजिक सञ्जाल मात्र होइन, मिडियाप्रति पनि इङ्गित देखिन्छ। अदालतका आदेश र फैसलासँगै न्याय निरूपण गर्ने न्यायाधीशहरूमाथि समेत सामाजिक सञ्जाल मार्फत नकारात्मक टिप्पणी बढ्दै गएपछि सर्वोच्च अदालतले चासो देखाएको हो। आदेशमा उल्लेख छ, न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लालछनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको इजलासले नियोजित ढङ्गले न्यायाधीशहरूको मानवर्धन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यलाई अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसप्रति संवेदनशील रहन सबै पक्षलाई यो आदेश जारी गरिएको भनेको छ।
अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ।
विशेष गरी रवि र छविका विषयमा गत चैत 22 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीले दिएको आदेशलाई लिएर सामाजिक सञ्जालमा व्यापक रूपमा नकारात्मक टीका टिप्पणी भएका थिए। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईमा भएको बहसका क्रममा यसबारे सरकारी वकिल र जाहेरवालाका कानुन व्यवसायीले इजलासको ध्यान आकर्षण गराएका थिए। सामाजिक सञ्जालको प्रयोगसँगै यसको दुरुपयोग पनि चुनौतीको विषय बन्दै गएको छ। अदालतमाथि मात्रै होइन, राज्यका अन्य निकाय, राजनीतिक तथा सामाजिक संस्था, व्यक्ति र समूहमाथि सामाजिक सञ्जाल मार्फत मानमर्दन र हुलहुज्जत भइरहेको छ। कतिपय विषय र सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग मार्फत सङ्गठित रूपमै आक्रमण हुने गरेको छ। यसमा केही सञ्चार माध्यम पनि सहयोगी नबनेका होइनन्। सरकारमाथि सञ्जालको नियमन गर्न नसकेको आरोप पनि छ। संसदमा सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक विचाराधीन भएका कारण पनि यसको नियमनको विषय कसले के गर्ने भन्ने अन्यल बढ्दै गएका बेला सर्वोच्चको आदेश आएको छ। गत वैशाख 30 गते उच्च अदालत पाटनले डिजिटल मिडियाको अनुगमन गर्ने बाटो प्रेस काउन्सिललाई दिएको थियो। तर अहिले अदालतले नै सामाजिक सञ्जाल सम्बन्धी प्रश्न उठाउनु पर्ने अवस्था आउनु गम्भीर विषय भएको प्रेस काउन्सिलको भनाइ छ।
अहिले साँच्चै असाधारण स्थिति छ। सोसियल मिडियाको दुरुपयोगै भएछ। सोसियल मिडियाले चाहिँ चाहिने नचाहिने रूपमा गलत निकाय गलत ढङ्गले प्रहार गरिरहेको छ। त्यसलाई रोक्नुपर्छ भनेर अदालत बोकेको ठुलो सन्देश हो यो। त्यही भएर काउन्सिल पनि गम्भीर भएछ। काउन्सिलले यो विषयलाई असाध्यै गम्भीर रूपमा हेर्दै पहिला आफूले सोसियल मिडियालाई जुन किसिमले नियमन गर्दै आएछ त्यसलाई अझै कडाइ गर्दै लान्छ। र म प्रेस काउन्सिलको अध्यक्षको रूपमा के पनि भन्न चाहन्छु भने यो असाधारण स्थितिमा मिडियाले विशेष भूमिका खेल्नुपर्छ। अदालतको स्वतन्त्रता कायम रह्यो भने मात्रै मिडिया पनि बाँच्ने हो, पत्रकार पनि स्वतन्त्र हुने हो।
सामाजिक सञ्जाल स्वनियमनको बाटोमा लैजानु पर्नेमा अदालतले नै आदेश गर्ने अवस्थाले संविधान प्रदत्त अधिकारमाथि समेत अङ्कुश लाग्ने अवस्था आउन सक्ने कानुनका जानकार बताउँछन्।
सामग्री प्रकाशन नगर्नु, यस्तो चाहिँ टिप्पणी नगर्नु भनेपछि टिप्पणी भयो भने के हुन्छ त भन्ने हिसाबबाट हेर्नुपर्ने हुन्छ। टिप्पणी भयो भने कुन कानुन अन्तर्गत जाने भन्ने कुरा हेर्नुपर्ने हुन्छ। हाम्रो संविधानले चाहिँ कुनै पनि अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नको लागि अथवा नियमित गर्नको लागि कानुन बनाएर मात्रै गर्न सकिन्छ भन्ने छ। त्यो कानुन बनाएर जाने सवालमा अहिले अनलाइनमा हुने जुन सामग्री छ त्यसको कन्ट्रोल गर्ने कुरामा, त्यसलाई कसरी हटाउने भन्ने कुरामा, कसरी प्रकाशित भयो भने हटाउने कसरी भन्ने कुराहरूमा चाहिँ हामीसँग भएको कानुनहरू पर्याप्त कानुनहरू छैनन्।
सामाजिक सञ्जाल मार्फत न्याय सम्पादन नै प्रभावित हुने गरी गतिविधि भइरहेको भए यसको तत्काल नियमन र कारबाही कसरी गर्ने यो विषय भने जटिल छ। यसै पनि व्यक्ति र विभिन्न समूह एवं संस्थाको सार्वजनिक छवि नै धुलिसात हुने गरी भइरहेको साइबर बुलिङका घटना बढिरहेको प्रहरीकै तथ्याङ्कले पनि बताउँछ। तर यो बहानामा एकातर्फ अभिव्यक्ति तथा स्वतन्त्रतामाथि अङ्कुश लगाउने अवस्था आउन भने दिनु हुँदैन भने नियमन गर्ने विषयलाई समेत सन्तुलित हुने गरी विचाराधीन विधेयकलाई तत्काल अगाडि बढाउन जरुरी छ। अर्कोतर्फ राजनीतिक दलमाथि आस्था राख्ने हुन् वा स्वतन्त्र नागरिक हुन्, सामाजिक सञ्जालको मर्यादित प्रयोगमा आफै सजग र सचेत नहुने हो भने राज्य संयन्त्र नियन्त्रणमुखी हुने खतरा बढ्नेछ, जुन सबैका लागि प्रत्युत्पादक हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी कानुन बनाउन ढिलाइ गरिरहेका बेला सामाजिक सञ्जाल मार्फत अदालतका आदेश र फैसलामाथि नै लालछनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भन्दै सर्वोच्च अदालतले देखाएको गम्भीर चासोबारे थप कुरा गर्न नेपाल प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत र अधिवक्ता मुकुन्द अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा म बालकृष्णजीबाट सुरु गर्छु। जसरी यो सामाजिक सञ्जालको दुरुपयोगको सन्दर्भमा सर्वोच्च अदालतले गम्भीर चासो देखाएको छ, यसलाई प्रेस काउन्सिल नेपालले कसरी हेरेको छ?
प्रेस काउन्सिल नेपालले।
पुष्पजी, सबभन्दा पहिला त यो अदालतले एउटा बाटो देखाएको हो। अहिले जुन खालको व्यथिति छ सामाजिक सञ्जालमा, जुन खालको अराजकता छ, यस्तो अराजकता हुनुहुँदैन भनेर यद्यपि यो प्रेस काउन्सिलले पहिलेदेखि नै करिब एक वर्ष अगाडिदेखि नै एउटा कार्यविधि बनाएर हामीले सामाजिक सञ्जाललाई प्रेस काउन्सिलले कसरी नियमन गर्नुपर्छ भनेर सामाजिक सञ्जालको क्याटेगोरी छुट्याएर हामीले काम गर्दै आएका छौँ र ती युट्युब लगायतका सामाजिक सञ्जाललाई एउटा चाहिँ सामाजिक सञ्जाल मात्रै व्यक्तिले चलाउने सामाजिक सञ्जाल, अर्को चाहिँ मिडियाको रूपमा आएको सामाजिक सञ्जाल, यसरी क्याटेगोरी छुट्याएर चाहिँ हामीले नियमन गर्दै आएका छौँ। त्यसमा अहिले पछिल्लो समयमा यहाँले देखिरहनु भएको छ आफ्नो पक्षमा भएको या विपक्षमा भएको या आफ्नो निहित स्वार्थ पुरा भए पछि आउने प्रतिक्रिया या त्यस नआउँदाखेरिको प्रतिक्रियालाई एक किसिमले भन्ने हो भने सामाजिक सञ्जालको दुरुपयोग गर्ने गरी जुन खालका प्रतिक्रियाहरू आएका छन् त्यसमा चाहिँ अदालतले बोलेको हो। अदालतले यस्ता संवेदनशील विषयमा बोल्नुपर्छ। अदालतले बोल्ने नै आदेश र फैसला मार्फत हो, भाषण गर्ने।
बालकृष्णजी, कतै यो सर्वोच्चको चासोले कहीँ कतै फेरि भोलि मिडिया लक्षित पनि हो कि भन्ने खालको एउटा खालको आशंका जन्माएको छ, यसमा के भन्नुहुन्छ?
यसमा के भन्नुहुन्छ?
हामी प्रष्ट हुनुपर्छ, प्रेस काउन्सिल प्रष्ट छ, हामीले भन्दै आएका छौँ मिडिया फरक कुरा हो, सामाजिक सञ्जाल फरक कुरा हो। व्यक्तिले चलाउने सामाजिक सञ्जाल चाहिँ मिडिया अन्तर्गत पर्दैन। अहिले अब एउटा मोबाइल बोकेर, एउटा क्यामेरा बोकेर भिडियो खिच्दैमा, त्यसलाई दिँदैमा या आफैले बनाएको परिचय पत्र प्रेस कार्ड बोक्दैमा हामी मिडियाकर्मी भन्न सक्दैनौँ। पत्रकारको परिभाषाभित्र पर्दैन, पत्रकारिता गरेको हुँदैन। पत्रकारिता फरक चिज हो, भिडियो खिच्नु फरक चिज हो, क्यामेरा बोक्नु फरक चिज हो। यो कुरालाई प्रेस काउन्सिलले
यहाँनिर सामाजिक सञ्जालको विषयलाई त सो नियमका आधारमा अगाडि बढाउनु पर्ने होइन। यसरी अदालतले नै आदेश अथवा नियन्त्रण, यसरी जसरी अदालतले नै आदेश जारी गर्यो, यसले त झन् संशयको पैदा गर्यो। यसमा के भन्नुहुन्छ? यो स्वनियमको बाटोमा अगाडि बढ्नुपर्ने विषय होइन?
भन्नुपर्छ। कहिलेकाहीँ अदालतले के गर्छ भने कहिलेकाहीँ चाहिँ जस्तो अदालतकै विषयमा पनि फैसला आदेशमा बोल्छ र त्यति बेला मिडियाले यसलाई रचनात्मक हिसाबले बुझ्नुपर्छ। मिडियाले किन रचनात्मक हिसाबले बुझ्नुपर्छ भने यहाँ न्यायिक स्वतन्त्रताको कुरो पनि छ, प्रेस स्वतन्त्रताको कुरो पनि छ। प्रेस स्वतन्त्रतामाथि यदि कहीँ कतैबाट आक्रमण भयो, सरकार पक्षले या कुनै व्यक्ति या कसैले आक्रमण गर्यो भने त्यति बेला जोगाउने अदालतले जोगाउँछ। प्रेस स्वतन्त्रता जोगाउन पर्ने बेलामा त्यस्ता इतिहासमा कयौँ यस्ता घटनाहरू छन्, प्रेस स्वतन्त्रतालाई जोगाउनु पर्ने बेलामा अदालतले जोगाएको हुन्छ। र हाम्रो त पत्रकार आचार संहिताभित्रै पर्छ। मिडिया र सम्पूर्ण सञ्चारकर्मीहरूले पत्रकार आचार संहितामा एउटा कुरा के छ भने न्याय निरूपणमा, न्याय सम्पादनको क्रममा कसैले पनि बाधा अवरोध ल्याउने या अनास्था फैलाउने, अराजकता फैलाउने, आफ्नो पक्षमा भएदेखि राम्रो भन्ने र एकदम हर्कबढाइ गर्ने, अब चाहिँ आफ्नो पक्षमा भएन भने अदालत काम छैन भन्ने, होइन, जनास्थाप्रति अदालतप्रतिको आस्थाप्रति वितृष्णा फैलाउने काम यही हुन्छ भनेर पत्रकारले यो कुरो विचार गर्नुपर्छ भन्ने।
म यहाँनिर मुकुन्दजीतर्फ जान्छु। मुकुन्दजी, जसरी सर्वोच्च अदालतले जुन खालको गम्भीर चासो देखायो सामाजिक सञ्जालको दुरुपयोगको सन्दर्भमा, यसमा तपाईँको धारणा के छ? सुरुमा योबाट सुरु गरौँ अनि थपमा पछि जाउँला अरू। मुकुन्दजी सुन्दै हुनुहुन्छ? मुकुन्दजी, मुकुन्दजी हामीलाई सुन्दै हुनुहुन्छ? बालकृष्णजी, यहाँनिर जसरी यो एकातिर सञ्चार माध्यम केन्द्रित साइबर बुलिङ भइराखेको अवस्था छ, त्यसै गरी व्यक्ति केन्द्रित बुलिङको अवस्था छुट्टै छ। यहाँनिर जसरी न्यायालय अहिले बोल्यो, व्यक्ति केन्द्रित र सञ्चार माध्यम सञ्चार गृह केन्द्रित यो बुलिङ हुँदाखेरि बोलिदिने चाहिँ को?
बोलिदिने अब अदालतले त आफ्नो छोटोमा आदेशमा संक्षिप्त भन्ने हो, बोलिदिने चाहिँ अदालतको स्वतन्त्रता, प्रेसको स्वतन्त्रताको पक्षमा काम गर्ने हामी सञ्चार समुदाय पनि पर्छ, नागरिक समाज पनि पर्छ। र यसले चाहिँ एउटा यही सन्दर्भमा म के भन्न चाहन्छु भने अहिले व्यक्तिले चलाउने या कुनै संस्थाले चलाउने मिडिया बाहेकका सामाजिक सञ्जाललाई व्यवस्थापन गर्नको लागि सरकारले विधेयक पनि ल्याएको छ, त्यसमा त्यो संसदमा छलफल भइरहेछ। त्यसलाई अर्थपूर्ण सुझबुझपूर्ण तरिकाले ल्याउनुपर्छ र विवादरहित किसिमले नियमनको लागि प्रभावकारी प्रावधानहरू राख्नुपर्छ र त्यो जरुरी छ भन्ने सन्दर्भमा यो अदालतको फैसलाले, अदालतको आदेशले केही सहयोग पनि पुर्याउँछ र यो जरुरी पनि छ। र हामीले के पनि बुझ्नु हुँदैन भने
सर्वोच्चको यही चासो भोलि सञ्चार माध्यम केन्द्रित हुन्छ भन्न सकिने अवस्था छ कि छैन? नहुने कुनै त्यस्तो अवस्था आउन सक्छ भन्न सकिन्छ?
आउन सक्छ भन्न सकिन्छ?
मलाई लाग्छ सर्वोच्चले मिडियाको स्वतन्त्रता, प्रेसको स्वतन्त्रता पत्रकारको जुन संविधानले प्रत्याभूत गरेको स्वतन्त्रता छ त्यसलाई त त्यसको बाहिर जाने गरी त फैसला गर्न सक्दैन, गर्दैन। त्यसो हो भने त फेरि हामी यस्तो निकायले बोल्नुपर्छ, विरोध गर्नुपर्छ, त्यो होइन। अहिले जुन खालको अराजकता फैलिएको छ होइन, तथ्यमा आधारित नभई एउटा चाहिँ मनगढन्ते तरिकाले होइन पत्रकार दिने र सिस्टममाथि प्रहार गर्ने जुन खालको एउटा काम भइरहेछ, त्यसको एउटा न्यायिक निरूपणको एउटा चाहिँ उदाहरणको रूपमा मात्रै लिनुपर्छ यसलाई। यसको आधारमा सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गर्नु हुँदैन, हामीले बरु सदुपयोग गर्नुपर्छ। यो एउटा अवसर हो, यो अवसरलाई देश र समाजको पक्षमा लाग्नुपर्छ भन्ने एउटा सन्देश हो जस्तो लाग्छ यो।
अब यहीँनिर तपाईँले सुरुमा अहिले हामीले जुन राष्ट्रिय सभामा अहिले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक दर्ता भएको छ, त्यसमा कहीँ कतै फेरि हाम्रा राजनीतिक शीर्ष नेतृत्वबाटै आरोप प्रत्यारोप गाली गलौजको जुन एउटा श्रृङ्खला चल्छ, हामीले जुन देख्दै आएका छौँ, यहाँनिर चाहिँ त्यो विधेयकमा कुनै पनि विषय उल्लेख छैन। प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मको विषयले भोलि त्यसरी सामाजिक सञ्जालको दुरुपयोग गर्दै बोलेको अवस्थामा के गर्ने भन्ने विषय फेरि यसले छुँदैन। यो अवस्थामा के गर्न सकिन्छ? कहीँनिर उहाँहरू पनि जिम्मेवार हुनुपर्ने हो कि?
यसमा हामीले म यहाँ प्रश्न पार्न चाहन्छु, एउटा मिडिया काउन्सिल सम्बन्धी विधेयक पनि छ, त्यसले मिडियालाई व्यवस्थापन गर्छ। अर्को चाहिँ सामाजिक सञ्जाल सम्बन्धी विधेयक छ, त्यसले चाहिँ सामाजिक सञ्जाल मात्रैलाई चाहिँ के अरे नियमन गर्ने हो। त्यो सामाजिक सञ्जाल भनेको आम मान्छेले चलाउने हो। आम मान्छेले अहिले जसरी फेक आइडी
बालकृष्णजी, म तपाईँलाई एकैछिनमा जोड्छु, म मुकुन्दजीतर्फ जान्छु। मुकुन्दजी, जसरी सर्वोच्च अदालतले सामाजिक सञ्जाल दुरुपयोगको सन्दर्भमा गम्भीर चासो देखाएको छ, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? यो चासोलाई कसरी लिन सकिन्छ? यसले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको विषयलाई अङ्कुश लगाउँछ कि लगाउँदैन? यो विषयले कति जटिल विषय हो, कसरी लिनु भएको छ?
पुष्पाजी, मैले यसमा दुई तरिकाले हेरेको छु। हामीले सबै हामी संविधानभन्दा माथि कोही पनि छैनौँ, न्यायालय पनि छैन र हामी जनता पनि छैनौँ, सबै कोही पनि छैनौँ।
हजुर।
त्यसो हुँदा हामीले संविधानको धारा 2को कमा जहाँ विचार अभिव्यक्तिको स्वतन्त्रताको विषय छ, त्यो सँगसँगै हामीले अर्को कुरा के हेर्ने भने धारा 126 को उपधारा 2 लाई हेर्नुपर्छ। उपधारा 2 ले के भन्छ भने मुद्दा मामिलाको रूपमा अदालतले दिएको आदेश वा निर्णयको पालना सबैले गर्नुपर्छ। यसको मतलब के हो भने हामी आफूलाई ठिक पर्दा चाहिँ अदालतले दिएको एकदम अदालत हामीलाई ठिक भयो भन्ने, अनि यदि आफ्नो अनुकूल आएन अथवा आफ्नो प्रतिकूल आदेश आयो भने चाहिँ हामी अदालतको गेटमा चाहिँ धरना दिने, अनि अदालतका चाहिँ कुनै समयमा हामी अदालतलाई जस्तै अस्ति सुर्खेतमै भयो हामीले अदालतलाई तोडफोडै गर्न खोज्ने, यस्ता कुरा र अनि सामाजिक सञ्जालमा जुन ढङ्गले चाहिँ मान्य न्यायाधीश विरुद्धमा अनि जुन चाहिँ अदालतका विरुद्धमा हामी जे गरिरहेका छौँ त्यतिमा कहाँ पुर्याउँछ भन्दाखेरि स्वच्छ न्याय पाउनको लागि हामीले पनि स्वच्छ ढङ्गले हेरिदिनु पर्यो। त्यो पनि दुईटा एकअर्काका परि भएर जानुपर्छ। जहाँ हामी स्वतन्त्रताको कुरा गर्छौँ त्यहाँ स्वतन्त्र अभिव्यक्तिका कुरा गर्छौँ, हामीले मर्यादित भएर हाम्रा कुराहरू राख्न सक्नु पर्यो। जहाँ अदालतले आदेश दिन्छ त्यो अदालतको आदेशलाई ठिक गर्ने अदालतकै माध्यमबाट। जिल्लाले आदेश दिन्छ हामी उच्च जान्छौँ, उच्च गएर त्यो आदेश बदरको माग गर्छौँ, उच्च गएको आदेश आउँछ हामी सर्वोच्च अदालत गएर त्यसलाई बदरको माग गर्छौँ। तर जब आफूलाई ठिक आएको बेला त्यो ठिक छ भन्ने, बेठिक आयो भने तह तह हुँदै गएपछि त्यसको करेक्सन हुन्छ। त्यो हुँदाखेरि हामीले व्यक्ति आफू केन्द्रित कहिले फैसलालाई हेरिनु हुँदैन। त्यो भयो भने भोलि हामीलाई कुनै समयमा सङ्कटमा पर्दाखेरि न्यायालयले हामीलाई, न्यायालय त हाम्रो एउटा अभिभावक हो, अभिभावकको चाहिँ जहिले पनि विश्वास गर्नुपर्छ, न्यायालयले पनि त्यही ढङ्गले र चाहिँ हामी आम पिपुलले पनि त्यही ढङ्गले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो जसरी सामाजिक सञ्जालको दुरुपयोग अहिले बढिराखेको छ, यो सन्दर्भमा यसको नियमन कसरी गर्नुपर्छ? हामीले नियन्त्रणकारी नीति खोजेको हो कि नियमनकारी? नियमनकारी चाहिँ कसरी बनाउन सकिन्छ?
पुष्पाजी, नियन्त्रणको पक्षमा म छैन। पुष्पाजी, नियमनकारी हुनुपर्छ र नियमनको माध्यमबाट त्यसलाई चाहिँ नियन्त्रण त्यसलाई नगरिकन नियन्त्रित गर्दै अगाडि बढ्नुपर्छ। त्यो कसरी हुन सक्छ भने जस्तै अहिले हामीले यहाँ टिकटकको चाहिँ दर्ता भएको छ, अन्य सामाजिक सञ्जाल लगायतका युट्युबहरूलाई पनि हामीले चाहिँ दर्ता गर्नुपर्छ। दर्ता गरिसके त्यसका पनि हामीले जसै गरी प्रेस काउन्सिलले अहिले हाम्रो मिडियाहरूमा जसरी हेरिरहेको छ ती सबैलाई हेरिनुपर्छ। हामीले अहिले यहाँ के गरिरहेछौँ भने हामी अनुकूल हुँदाखेरि सामाजिक सञ्जालमा त्यही ढङ्गले जब प्रतिकूल हुन्छ हामी चाहिँ अदालत लगायत चाहिँ हामी आफ्नो स्वरहरू आफ्नो जुन समूह छ त्यसलाई पनि त्यो विरोधका स्वरलाई तीव्र बनाउन लागि लगाउँछौँ। त्यसले हामीलाई के गर्छ भने हामीलाई कुशल मार्गतिर अथवा सफल बाटोतिर लान्छ भन्ने मलाई लाग्दैन।
अन्त्यमा छोटकरीमा भनिदिनुहोस्, अहिले राष्ट्रिय सभामा जुन दर्ता भएको छ सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक, यसमा पनि यो विवाद रहित भएको छैन, यसमा पनि यद्यपि विवादहरू छन् नै, यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यसमा तपाईँको सुझाव के छ?
पुष्पाजी, राज्यले त्यसलाई यो सञ्चार माध्यमलाई अङ्कुश लगाउने गरी बनाउनु हुँदैन, तर यसलाई चाहिँ हामीले निश्चित रूपमा संविधान र कानुनको मातहतमा रहेर नियन्त्रित ढङ्गले अगाडि बढाउनको लागि चाहिँ केही न केही यदि हामीले गरेनौँ भने भोलि हामी चाहिँ खुल्ला रूपमा छाडा भन्छौँ, छाडा त्यसलाई हेर्नुपर्छ। लगाम चाहिँ अनिवार्य लगाउनु जरुरी, हामीलाई लगाम लगाउनु सको, तर चाहिँ कन्ट्रोल गरेर चाहिँ साङ्लामै बाँध्नुपर्छ भन्ने लाइनबाट चाहिँ म भन्न सक्दिनँ, तर कन्ट्रोलको जरुरी छ। त्यसलाई चाहिँ हाम्रो संविधानले दिएको 17को 2 को कलाई चाहिँ तलमाथि नहुने गरी चाहिँ हामीलाई चाहिँ नियमन गर्ने गरी चाहिँ कानुन बनाउनुपर्छ भन्ने मेरो धारणा छ पुष्पाजी।
हुन्छ, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत र अधिवक्ता मुकुन्द अधिकारी। सामाजिक सञ्जाल मार्फत अदालतका आदेश र फैसलामाथि नै लालसनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भन्दै सर्वोच्च अदालतले देखाएको गम्भीर चासोमाथि केन्द्रित भएर कुराकानी गर्यौं। सामाजिक सञ्जालको प्रयोगसँगै यसको दुरुपयोग पनि चुनौतीको विषय बन्दै गएको छ। अदालतमाथि मात्रै होइन, राज्यका अन्य निकाय, राजनीतिक तथा सामाजिक संस्था, व्यक्ति र समूहमाथि सामाजिक सञ्जाल मार्फत मान मर्दन र हुलहुज्जत भइरहेको छ। यस्तो बेला पहिलो त सामाजिक सञ्जाल प्रयोगकर्ताले नै यसमा स्वविवेक प्रयोग गर्नुपर्ने हुन्छ। दोस्रो, यसको दुरुपयोग भएको सन्दर्भमा यसको नियमन गर्नुपर्दछ, तर नियन्त्रण होइन। समाचार